नमस्कार, म डाक्टर रश्मि पौडेल। हाल म कान्तिपुर डेन्टल कलेज टिचिङ हस्पिटल तथा रिसर्च सेन्टरको ओरल एन्ड म्याक्सिलोफेसियल सर्जरी डिपार्टमेन्टमा डेन्टल सर्जनको रूपमा कार्यरत छु। हामी सबैजनाले आफ्नो मुख स्वास्थ्य राम्रो राख्नका लागि दाँत ब्रस गर्छौँ, फ्लस गर्छौँ, तर के हामीले आफ्नो बुद्धि बङ्गाराको जाँच गर्नुपर्छ भन्ने सोचेका छौँ त? किनभने धेरै जस्तो समस्याहरूको यही दाँत नै सुरुवात हुन सक्छ। थर्ड मोलर अथवा बुद्धि बङ्गारा अथवा ठेट नेपालीमा भन्नुपर्दा अकुला दाँत प्राय 17 देखि 23 वर्षको उमेरमा निस्कने गर्छ। यो दाँत मुखको पछाडि निस्कने भएको हुँदा धेरै जस्तो समस्याग्रस्त हुने गर्छ। धेरै जस्तो अवस्थामा मुखमा पर्याप्त ठाउँ नहुँदा यो दाँत सिधा निस्कन सक्दैन। यस्तो अवस्थामा दाँत आधा मात्रै निस्किन सक्छ वा गिजाभित्रै अड्किन सक्छ, जसलाई इम्प्याक्टेड टुथ भनिन्छ। अड्किएको बुद्धि बङ्गाराले वरिपरिको गिजा सुन्निने, दुख्ने, सङ्क्रमण भएर पिप जम्मा हुनुका साथसाथै छेउछाउका दाँतहरूलाई धकेलेर त्यसको बनावटमा पनि असर पुर्याउन सक्छ। साथै पछाडिको भाग सफा गर्न गाह्रो हुने भएकोले त्यहाँ खाना अड्किन सक्छ र दाँत कुहिने र गिजाको समस्याको पनि सम्भावना हुन सक्छ। दीर्घकालीन रूपमा हेर्दा यस्ता दाँत वरिपरि कहिलेकाहीँ सिस्ट अथवा ट्युमर बन्ने खतरा पनि हुन सक्छ, जसले हड्डीलाई समेत क्षति पुर्याउन सक्छ। बुद्धि बङ्गाराले यी सबै सङ्क्रमण निम्त्याउने भएको हुँदा त्यसको रोकथामका लागि हामीले यसलाई हटाउनु एकदमै आवश्यक हुन्छ। त्यसैले हाम्रो कान्तिपुर डेन्टल कलेज टिचिङ हस्पिटल तथा रिसर्च सेन्टरमा दन्त चिकित्सकहरूले ओपिजी तथा सिबिसिटी जस्ता आधुनिक उपकरणहरूको माध्यमबाट दाँतको स्थितिलाई अध्ययन गरी उचित सल्लाह दिनुहुन्छ। त्यसैले समयमै यस्तो दाँत हटाई भविष्यमा आउने गम्भीर समस्या, अपरेसन वा थप खर्चबाट बच्नुहोला। धन्यवाद।